नेपाली राष्ट्रिय महिला कबड्डी टोलीकी कप्तान मानमती बिष्टले दोस्रो महिला कबड्डी विश्वकपमा पदक जितेर फर्कने बताएकी छिन्। आगामी अगस्त 3 देखि 10 तारिकसम्म भारतको हरियाणा स्थित मोर माजरामा महिला विश्वकपको दोस्रो संस्करण हुँदैछ। यसै विश्वकपमा पदक जितेर फर्कने नेपाली महिला कबड्डी टोलीकी कप्तान मानमतीले बताएकी हुन्। जुनियर र सिनियर खेलाडी दुवै टोलीमा बाहुल्यता रहेको र टोली पनि राम्रो बनेकोले आगामी विश्वकपमा राम्रो प्रदर्शन हुने आशा व्यक्त गरेकी छन्। यसका लागि नेपालले पछिल्लो 8 महिनादेखि तयारी गरिरहेको उनको भनाइ छ। यसबीच मिसन 2026 को पनि तयारीमा रहेकाले टोली लयमा रहेको कप्तान मानमतीको विश्वास छ। एसियाका कुल 47 राष्ट्रमध्येबाट विश्व वरीयतामा तेस्रो स्थानमा रहेको नेपाल पनि छनौट हुँदै 13 वर्षपछि हुन लागेको महिला विश्वकपमा सहभागी हुन लागेको हो। यस विश्वकपमा नेपाल सहित कुल 13 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। स्वर्णको दावेदारी सहित विश्वकपमा होमिने उनको लक्ष्य छ। कम्तीमा रजत पदक जितेर फर्कने उनको विश्वास छ।